गर्मी खट्न सकेन अनि फर्केँ। त्यही भएर दाङमा बिहा नगर है केटी। यस्तो गर्मी, हे भगवान्, यो गर्मी महिना भएर म दाङ आन्न, अब जाडोमा आउँछु म। गर्मी यति गर्मी रहेछ, म त झन्डै बेहोस भएन, गोरो भएर आएको मान्छे म त कालो भएर फर्केँ।
पिपरी जाने चोकमा पिपरी होइन, यो सिसा।
हजुर।
उता जानु र यता जानु एउटै होइन।
होइन, अब यहाँ जानलाई उता।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अञ्जली मगर भ्लगमा सबैजनालाई। अनि यस्तो गर्मी रहेछ दाङमा घुम्ने भनेर आएको, 4-5 दिन बसेँ। म त गर्मी खट्न सकेन अनि फर्केँ। त्यही भएर दाङमा बिहा नगर है केटी। यति गर्मी छ, मरिन्छ।
मैले देख्नु खै।
हाम्रै प्युठान राम्रो। हाई गर्मी, यति गर्मी रहेछ, म त झन्डै बेहोस भएन, गोरो भएर आएको मान्छे म त कालो भएर फर्केँ। यति गर्मी रहेछ यो दाङको दिउँफेरीमा। यति तातो घाम चर्को नुन चर्को खाने अलि हुन्न होला, त्यति गर्मी, यति गर्मी रहेछ। हाम्रै प्युठान राम्रो लाग्यो मलाई त, दाङ राम्रो लागेन गर्मी धेरै भएर। तर घुम्नको लागि चाहिँ एकदम राम्रो। अरू चाहिँ गर्मी रुने चाहिँ भइगयो। हेर त, हामी त बाटो बिरामी के हो र?
के हो र?
जाने सिसन ए पिपरी जाने।
पिपरी जाने चोकमा पिपरी होइन, यो सिसाने जान्छ यो बाटो त।
हजुर,
कहाँ जाने हो?
हामी पिपरी जाने हो कि
के गरेर भालुबाङ जाने हो कि?
त्यो बा कति टाढा छ यहाँदेखि?
यहाँबाट पनि गाडी लाग्छ। छैन, अब नजिकै आइसकेछ।
यता र उता जानु र यता जानु एउटै होइन।
ए उस
होइन, अब यहाँ जानलाई उता अब झन् हुन्छ, चोक पुग्न टाढो पर्छ।
हेर त बाटो मलाई के थाहा त।
आउनु मैले भनेन।
अघि नै कि त नजिक पर्छ।
हेर त, तँ त्यहाँबाट तँ नजिक पर्थ्यो र यत्न आएको।
त्यहाँदेखि घरबाट निस्किँदा झन् 5-10 मिनट लाग्छ त्यहाँ पुग्न, 5 मिनट जति लाग्छ होला।
ए अब यहाँदेखि कति टाढा छ?
अब यहाँदेखि त यहाँदेखि पनि छैन अब टाढो।
तिमीले मैले कहाँ थाहा थियो त बाटो मलाई त्यहाँबाट,
मैले थाहा छ।
मलाई झन् थाहा हुन्छ त।
तिमीलाई यता जान्छु।
बाटो बिराई बिराई घाम भइ भइ बल्ल गाडी चढ्ने ठाउँ पुगेँ म।
तिमीलाई मान्छेले बोल्नुपर्छ र अञ्जली।
गाडी चढ्ने ठाउँ पुगेँ। अब गाडीको वेटमा छु म। यस्तो गर्मी, हे भगवान्, यो गर्मी महिना भएर म दाङ आन्न, अब जाडोमा आउँछु म।
के प्रकार गर्ने बाटो? रुमाल दियो, रुमाल।